नमस्कार, कार्यक्रम आर्थिक संवाद हेरेर बस्नुभएका आदरणीय दर्शकवृन्दहरूमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम सञ्चालिका अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी देशका आर्थिक गतिविधिका विषयमा छलफल र बहस गर्ने गर्दछौँ। आज हामी नितान्त कृषि क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्दछौँ। वास्तवमै भन्नुपर्दा कृषि नेपालको जुन कृषि प्रधान देश भनिन्छ नेपाललाई र कृषि क्षेत्रलाई प्राथमिकता दिनुपर्छ भन्ने विभिन्न कोणहरूबाट बहसहरू उठिरहँदा पनि जसरी बहसहरू भइरहेका छन् त्यो नितान्त त्यस्तै भइरहेको छ अथवा के छ हाम्रो नेपालको कृषि क्षेत्र, कृषि प्रणाली हैन, हामी जसरी खेती गरिरहेका छौँ हैन, त्यो चाहिँ हामीले चाहिँ कसरी गरिरहेका छौँ, उत्पादनलाई कसरी बढावा दिइरहेका छौँ र कृषि क्षेत्रमा कति चाहिँ जनसङ्ख्या चाहिँ हुनुहुन्छ त, यो हेर्ने हो भने, यो तथ्याङ्क हेर्ने हो भने निकै दुःख लाग्दो चाहिँ कुरा अहिले देखिन सक्छ। यो कृषि क्षेत्र विशेष गरेर हामीले चाहिँ कृषि क्षेत्रलाई चाहिँ मुख्य रूपमा हामीले चाहिँ राम्रोसँग काम गर्न सकिरहेका छैनौँ भन्ने जनगुनासोहरू पनि आइरहेछ, विभिन्न कोणहरूमा बहसहरू पनि भइरहेछ। यस्तै एउटा भिडमा चाहिँ एउटा संस्था खडा भएको छ, विशेष गरेर कृषि क्षेत्रमा संलग्न भएर विभिन्न उत्पादन, किसानले गरेका उत्पादनहरूलाई चाहिँ बजारसम्म, किसानदेखि कृषकदेखि, कृषकका बारीदेखि बजारसम्म पुर्याउने यो मुख्य भूमिका त्यो संस्थाले खेलिरहेको छ। आज हामी तिनी संस्थाका संस्थापक अध्यक्षसँग कुराकानी गर्नेछौँ। विशेषतः 2 अर्बको लगानीमा यो 4 वर्ष अगाडि खुलेको संस्था राष्ट्रिय खाद्य बैंक 4 वर्ष अगाडि स्थापना भएको एउटा संस्था हो र यसको मुख्य एउटा चाहिँ यसको नारा चाहिँ पोसिलो आहारका लागि दिगो कृषि भन्ने नाराका साथै अघि बढिरहेको छ। वास्तवमा धेरैलाई थाहा नहुन सक्छ यो जुन राष्ट्रिय खाद्य बैंकले के कस्ता कामहरू गर्छ भन्ने कुरा थाहा नहुन सक्छ। आज हामी राष्ट्रिय खाद्य बैंकको यो चाहिँ कृषि क्षेत्रमा यसको भूमिका के कस्तो छ, मैले अघि पनि भने जसरी कृषकहरूको बारीदेखि उपभोक्ताको ढोकासम्म, घर घरसम्म पुर्याउने, बजारसम्म पुर्याउने यसले भूमिका खेलिरहेको छ। अन्य के के कामहरू गर्छ यो संस्थाले, आज हामी संस्थाका अध्यक्षसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ राष्ट्रिय खाद्य बैंकका अध्यक्ष शंकरनाथ उप्रेती। स्वागत छ सर यहाँलाई।
नमस्ते, स्वागतम, धन्यवाद म्याम।
आराम हुनुहुन्छ सर?
एकदम ठिकठाक छु हजुर।
लामो समयदेखि कृषि क्षेत्रमा आबद्ध हुनुहुन्छ होइन, यही पेसालाई यही अँगाल्दै तपाईँहरूको एउटा संस्था पनि खुलेको छ होइन।
हजुर हो। हजुर हजुर,
मैले अलिकति पृष्ठभूमिमा पनि भने यो चाहिँ राष्ट्रिय खाद्य बैंक होइन, मानिसहरूले विभिन्न ब्याङ्कहरू, भूमि ब्याङ्क सुन्या हुन्छन् होइन, अन्य हामी चाहिँ अन्य ब्याङ्कहरू छन्, तर यो खाद्य ब्याङ्क के हो भनेर कौतूहलता पनि हुनसक्छ।
राष्ट्रिय खाद्य बैंक हजुर हो।
अलिकति पहिला यसको परिचय होइन गरौँ, यो के हो त यो खाद्य ब्याङ्क? मैले अलिकति पृष्ठभूमिमा त थोरै जनाइसकेँ, तर यसले के के काम गर्छ, कसरी काम गरिरहेको छ, यहाँबाट सुरु गरौँ।
हजुर, धन्यवाद म्याम। राष्ट्रिय खाद्य बैंक लिमिटेड भनेको चाहिँ यो नेपालको लागि नितान्त आवश्यक वस्तु हो अथवा आवश्यक अर्गनाइजेसन हो, किनभने हामीले लामो समयसम्म कृषिमा आबद्ध भएका साथीहरूको टिम र स्वयं म आफै पनि 28-30 वर्षदेखि चाहिँ कृषिमा लागिरहेको र त्यहाँभित्र भएका अनुभवहरू, त्यहाँभित्र भएका समस्याहरू, त्यहाँभित्र भएका चाहिँ एउटा चाहिँ सम्भावनाका स्रोतहरू, ती सबै खालका कुराहरूलाई चाहिँ हामीले गहिरोसँग अध्ययन गरेर, मनन गरेर चाहिँ ती कुराहरू बुझेर यो नेपालको लागि आवश्यक हुन्छ है भन्ने ढङ्गले चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेड नामक अर्गनाइजेसनको हामीले स्थापना गऱ्यौँ। र यो चाहिँ अब बैङ्कहरूले चाहिँ जो पैसासँग सम्बन्धित कारोबार गर्नुहुन्छ, हामी चाहिँ वस्तुसँग, खानेकुराहरूसँग, कृषि उपजहरूसँग चाहिँ कारोबार गर्ने गरी चाहिँ यो बैङ्कको स्थापना गरेको हो। विषयगत विज्ञहरूको ठुलो टिमसहित यसमा अर्थशास्त्रीहरू, पूर्व प्रशासकहरू, कृषि सहकारीमा काम गरिरहनुभएका साथीहरू, कृषिमा काम गरिरहनुभएका किसान साथीहरू, जो हामी जस्ता कृषिमा प्राइभेट फर्मबाट सञ्चालन गरेर चाहिँ अनुभव लिएका साथीहरूको ठुलो टिम यसमा आबद्ध छौँ। र यसमा चाहिँ अहिले विषयगत विज्ञहरूको मात्रै हेर्ने हो भने पनि हामीसँग झन्डै 400 जनाभन्दा बढी प्राविधिक साथीहरू रहनु भएको छ। र हामी चाहिँ उत्पादनदेखि चाहिँ बजारसम्म पुग्छौँ। उत्पादन भनेको चाहिँ हजुरको हामीले मात्रै गर्ने होइन कि स्थानीय सरकारसँग, स्थानीय निकायलाई नै समन्वय गरेर, सम्पर्क गरेर स्थानीय निकाय मार्फत चाहिँ त्यहाँ रहनुभएका किसान, कृषि सहकारीहरू, समूहहरू जो उत्पादनमा सरिक हुनुहुन्छ एउटा टिम, अनि स्थानीय सरकार एउटा टिम र राष्ट्रिय खाद्य बैंक एउटा टिम बसेर त्रिपक्षीय रूपबाट चाहिँ हामी त्यहाँ सबै कार्ययोजना बनाएर माटो परीक्षणदेखि लिएर बाली पाकिन्जेलसम्मको लागि हामी काम गर्छौँ र त्यो पाकेको बालीको बजारीकरण गर्ने काम चाहिँ हामी राष्ट्रिय खाद्य बैंकले गर्छ।
खाद्य ब्याङ्कले गर्छ।
अनि त्यो राष्ट्रिय खाद्य बैंकले चाहिँ स्वास्थ्यवर्धक खालका सेफुडयुक्त जो भनेको चाहिँ स्वास्थ्यमा खान योग्य तर आजकै मितिमा भन्दा चाहिँ त्यो तपाईँको रसायन र विषादीको मात्रा कम भएका। अहिले अब एकदम हाम्रो त बिगबिगी छ हजुर, हाम्रो भान्सामा खानेकुराहरू के खान योग्य छ के अयोग्य छ, खानको लागि हामी बाध्य छौँ। अब राष्ट्रिय खाद्य बैंकले चाहिँ खान योग्य छ है भनेर प्रमाणित गरेका कुराहरू मात्रै बजारमा ल्याउने गरी चाहिँ हाम्रा गतिविधिहरूलाई चाहिँ थालेका छौँ र जसले गर्दाखेरि त्यो माटो बिग्रेको माटो छ भने त्यसलाई सुधारेर प्राङ्गरिक खेती प्रणाली मार्फत चाहिँ अगाडि बढ्दै इकोसिस्टमलाई बचाउँदै वातावरणको संरक्षण गर्दै स्वास्थ्यवर्धक खानेकुराहरू बनाउँछौँ र त्यो हामी पनि खान्छौँ। त्यहाँको स्थानीय रूपमा रहनुभएको चाहिँ त्यहाँको आदरणीय जनसमुदायहरूलाई पनि खुवाउँछौँ। त्योभन्दा बाँकी अर्को बजारमा, त्योभन्दा बढी भने राजधानीमा, राजधानीभन्दा बढी भने विदेशमा सहित पठाउने गरी चाहिँ राष्ट्रिय खाद्य बैंकले चाहिँ अल्पकालीन योजना, दीर्घकालीन योजना र एकदम मध्यकालीन योजना र दीर्घकालीन योजनासहित लामा आफ्ना पछिसम्मको भिजनहरू स्पष्ट हुने गरी, जस्तो छोटो रूपमा भन्दाखेरि चाहिँ तपाईँको यो नेपाललाई आवश्यक भएको भनेर मैले भनिरहँदाखेरि तपाईँको चाहिँ किसानहरूले आफ्नो वस्तुको मूल्य आजसम्म तोक्न पाउनु भएको छैन भने राष्ट्रिय खाद्य बैंकसँग आबद्ध रहनुभएका त्यो उत्पादनमा जोडिनुभएका किसानहरूले चाहिँ आफूले तोकेको वस्तुको मूल्य पाउनुहुन्छ। त्यो वस्तुको मूल्य किसानले पाएपछि किसान पनि खुसी हुनुभयो। त्यो उत्पादित वस्तुहरूलाई चाहिँ उपभोक्ताको हामीले चाहिँ घर दैलोसम्म पुर्याउँछौँ। त्यही भएर किसानको आलीदेखि उपभोक्ताको थालीसम्म भन्ने मूल नाराका साथ चाहिँ हामी अगाडि बढेका छौँ र त्यो किसानहरूले पनि स्वास्थ्यवर्धक खानयोग्य वस्तुहरू चाहिँ जो रोगसँग लड्न सक्ने क्षमता भएको, रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सकिने खानेकुराहरू चाहिँ सुपथ मूल्यमा उपभोक्ताहरूले नै खान पाउनुहुन्छ। जो लगानीकर्ताहरू छौँ, राष्ट्रिय खाद्य बैंक लिमिटेड भनेको यो पब्लिक लिमिटेड कम्पनी हो, यो चाहिँ मुनाफा आर्जन गर्ने नै अर्गनाइजेसन हो, तर यो चाहिँ सेवामूलक काम गरेर पनि मुनाफा कमाउन सकिन्छ र स्वदेशी वस्तुहरूलाई नै उत्पादनसँग जोडेर बजारसम्म पुर्याएर गर्न सकिन्छ है भनेर खुलिएको अर्गनाइजेसन भएको भएर यहाँ लगानी गर्ने साथीहरूले पनि थोरै मात्रै चाहिँ त्यो बिचमा रहने बिचौलिया, मध्यस्थकर्ता वा सहयोगीले खाने खालका पैसाहरूको थोरै मार्जिन राख्दाखेरि पनि हाम्रो ठुलो टिमलाई चाहिँ यसले चाहिँ राम्रो प्रफिट दिन सक्छ। अनि त्यसै गरी चाहिँ तपाईँको अहिले यो स्वास्थ्यसँग जोडिएको विषय पनि हो। स्वास्थ्यसँग जोडिने कुरा के भने तपाईँ हामी यति धेरै अहिले अखाद्य खानेकुराहरू खाएर चाहिँ तपाईँको हामी रोगी भएका छौँ। अब सानै बेलादेखि चाहिँ विभिन्न रोगको घर हामीले शरीरलाई बनाइराखेका छौँ। जस्तो हजुर हामीलाई के थाहा छ भने पूर्वीय दर्शनले भनेको, ऋषिमुनिहरूले अध्ययन गरेको, हाम्रा बाबुबाजेहरूले भनेको कुरो के हो भने जे कुरो लगेर माटोमा रोप्दाखेरि फल्छ त्यो कुरा खानु, त्यसमा प्राण छ, बीज छ, त्यो प्राण भएको कुराले मात्रै हाम्रो प्राणलाई बचाउँछ है भनेर त्यो एउटा चाहिँ हामीले खाइरहेको अवस्थामा अहिले पछिल्लो चरणमा आएपछि अनेक जङ्क फुडका नामबाट अयोग्य स्वास्थ्यलाई चाहिँ खान नहुने खालका चाहिँ अखाद्य खानेकुराहरूको चाहिँ यति धेरै बिगबिगी छ, नखाउने विकल्प पनि छैन।
छैन।
अनि खाउँ भनेदेखि त्यो खान योग्य छ कि छैन थाहा पनि छैन। त्यसले गर्दाखेरि अब यो विकल्प चाहिँ कसले दिन्छ भन्दा राष्ट्रिय खाद्य बैंक लिमिटेडले दिन्छ। म राष्ट्रिय खाद्य बैंकका चाहिँ उत्पादनहरू, म राष्ट्रिय खाद्य बैंकका चाहिँ सेफोडयुक्त खानेकुराहरू जो चाहिँ रैथाने बालीनालीहरूको संरक्षण गर्दै, बिउ बिजन समेत गर्दै रैथाने वस्तुहरूलाई चाहिँ सम्वर्धन गर्दै प्रवर्धन, संरक्षण गर्दै प्रवर्धन गर्दै बजारीकरणसम्म गर्ने गरी, गाउँबाट उत्पादन भएको कुराहरू सहरमा चाहिँ ल्याएर जोड्न मिल्ने गरी, सहरका पैसालाई गाउँमा पठाउने र गाउँका उत्पादनलाई सहरमा ल्याउने गरी, यसले गर्दा के हुने भने यी सबै खालका कुरा गर्दा स्वास्थ्यसँग चाहिँ अलिकति मात्रै स्वास्थ्यलाई चाहिँ हामीले बचाउन सक्यौँ भने पनि त्यो राज्यलाई पनि हामी व्यक्तिलाई पनि फाइदा हुने खालको कुराहरू रह्यो। त्यसै गरी चाहिँ तपाईँको यो सेफोडयुक्त खानेकुराहरू भन्ने बित्तिकै तपाईँको धेरै खालका कुराहरू, चोकरयुक्त खानेकुराहरू जो रैथाने बालीका रूपमा रहेका, जो चाहिँ तपाईँ फाइबरयुक्त भनेर भनिन्छ, ती खानेकुराहरू कहाँ पाइन्छ त भन्दा राष्ट्रिय खाद्य बैंकमा पाइन्छ। ती हुन्छ के त भनेर भन्दाखेरि कोदो, फापर, जौ, गहुँ, मकै, वा, कागनो, चिनो, सिस्नो, लट्टे, आलस लगायत यति धेरै खानेकुराहरू बालीहरू प्राथमिकतामा दिएर चाहिँ हामीले त्यसरी काम गरेका छौँ।
रैथाने बालीहरूलाई प्राथमिकता दिनुभएको छ।
त्यो पनि अब राष्ट्रिय खाद्य बैंकले सुपथ मूल्यमा चाहिँ घर घरमा चाहिँ हाम्रो उपलब्ध गराएको छ। त्यो कहाँ पाइन्छ भन्दा राष्ट्रिय खाद्य बैंकका चाहिँ माटहरूमा, गोदामहरूमा, यसका पसलहरूमा पाइएको छ। अनि त्यसै गरी चाहिँ हामीले अब अहिलेसम्म अधिकांश जग्गा जमिनहरू पहाडको हेर्ने हो भने त 80% भन्दा बढी खेतीयोग्य जग्गा जमिनहरू बाँझो भएको छ। त्यो यो वा त्यो कारणले, कहिले द्वन्द्वको कारणले होला, कहिले चाहिँ जङ्गली जनावरको कारणले होला, कहिले चाहिँ काम नगर्ने मान्छेको कारणले होला, के के कारणले गर्दा ती उत्पादन हुने ठाउँमा चाहिँ अहिले जङ्गल बढेको छ, खानेकुराहरू घटेको छ। ती ठाउँहरूमा जुन ठाउँमा जे फल्छ त्यो ठाउँमा त्यो फलाउने र लगाएर चाहिँ त्यो उत्पादनलाई चाहिँ बनाउने खालको काममा स्थानीय सरकारलाई लगाउने, त्यहाँको समूहलाई, सहकारीलाई, कृषि समूहहरू सबैलाई परिचालन गरेर त्यो बजारीकरणको काम चाहिँ राष्ट्रिय खाद्य बैंकले यानि हामीले गर्नेछौँ। त्यसो गर्दा के भने अधिकांश ठाउँमा चाहिँ रहेका ती अब बाँझा जग्गाहरू फेरि खनिनेछन् र जोतिनेछन् र त्यसले गर्दाखेरि चाहिँ जिडिपीमा पनि योगदान पुग्नेछ। कुल ग्राहस्थ उत्पादनमा कृषिको योगदानलाई बढाउनको लागि चाहिँ अभिभावकको भूमिका निर्वाह गर्ने, छाता सङ्गठनको भूमिका निर्वाह गर्ने चाहिँ गरी राष्ट्रिय खाद्य बैंकले अगाडि बढाइरहेछ।
जस्तो अब अहिले किसानहरूले उत्पादन गरेका सामग्रीहरू हुन्छन्, तिनी चाहिँ बजार नपाएर कति कुहेर फालेका, सडकमै फालिएका, होइन, बारीमै कुहिएका हामीले त्यो घटनाहरू देखिरहेका छौँ होइन।
देखेका छौँ। हजुर,
यो यस्तो अवस्थामा चाहिँ यो एउटा राष्ट्रिय खाद्य बैंकले चाहिँ कृषकका बारीदेखि उपभोक्तासम्म, यो बजारसम्म पुर्याउने एउटा पुलको काम गरिरहेछ।
काम गरिरहेको छ हजुर। होइन, जस्तो मैले अघि नै यहाँलाई जोडिरहँदा के थियो भने अब सबै किसानहरूलाई एकैचोटि त गर्न सकिँदैन। अहिले हामीसँग चाहिँ यहाँ लिस्टिङ भएका 2 लाख किसानहरू हामीसँग आबद्ध हुनुहुन्छ, जो उत्पादन आबद्ध हुनुहुन्छ, जो उत्पादन गरिराख्नु भएको छ, ती उत्पादित वस्तुहरूलाई हामीले लिइदिने ग्यारेन्टी गरेका छौँ।
2 लाख आबद्ध हुनुहुन्छ।
तर पहिलो चरणमा यसको पनि पछाडि के छ भने हामी सरकार होइनौँ, हामी पनि प्राइभेट सेक्टरबाट काम गरेको हो। यसबाट चाहिँ हामीले मुनाफा कमाउनुपर्छ। जस्तो राष्ट्रिय खाद्य बैंकको सञ्चालक समितिलाई वा नेतृत्वलाई एउटा के दबाब छ भने हामीले किसानका वा पब्लिकका पैसाहरू सेयरबाट लिएपछि त्यसको प्रतिफल दिनुपर्छ, त्यसको मुनाफा दिनुपर्छ, त्यसको डिभिडेन्ड बाँड्नुपर्छ र त्यो फाइदा हुने काम गर्नुपर्छ। त्यो गरिएन भने त फेरि उहाँहरूले दान गरेको पनि होइन, अनि अरूका पैसा ल्याएर तिमीहरूको डुबाइदिउँ भन्न पनि पाइएन।
होइन।
यो कृषि पेसा भनेको आफैमा जोखिमयुक्त पनि छ र यो आफैमा गाह्रो विषय पनि छ। तर यो नजानिकन हामी लागेका होइनौँ। त्यही भएर पहिलो वर्षदेखि नै चाहिँ हामीले अलिकति भए पनि प्रोफिटमा आएका छौँ। मेरो भनाइको आशय के हो भने अहिले राष्ट्रिय खाद्य बैंक हामी पनि व्यवसाय गर्ने नै हो, कर्पोरेट बिजनेस हाउसको रूपबाट अगाडि बढ्ने नै हो, त्यो कृषिसँग सम्बन्धित कृषि उपजहरूलाई चाहिँ व्यवस्थापन गर्दै जाने हो। र त्यस अन्तर्गत पहिलो चरणमा हामीले अन्नबालीहरू, दलहन बालीहरू र तेलहन बालीबाट चाहिँ सुरुवात गरेका छौँ र ती कुराहरू चाहिँ किसानका उत्पादन गरेका चाहिँ हामीले खरिद गरेका छौँ र उहाँहरूले चाहिँ त्यो राम्रो उत्पादनमा लाग्नुभएको छ। र त्यो उत्पादन गराउनको लागि चाहिँ हाम्रो विषयगत विज्ञहरूले उहाँहरूलाई चाहिँ सिकाउनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो यसरी जाउँ भनेर भन्नुहुन्छ। त्यो खानेकुराहरू चाहिँ उहाँहरूले बनाएको चाहिँ एकदम अहिलेसम्म हामीले जिब्राले मापन गर्दाखेरि पनि हामी सबै सन्तुष्ट हुने गरी उत्पादनमा जोडिएका छौँ। यसको मतलब के अरू चाहिँ गरिँदैन त भन्ने खाले कुरामा तरकारी बालीहरू, दही दुधहरू, चिया कफीहरू, जडीबुटीहरू, माछा मासुहरू, फलफुलहरू चाहिँ खाद्य बैंकले गर्दैन त भन्ने प्रश्न उठ्न सक्छ। ती काम पनि हामी गर्छौँ। जो तपाईँ हाम्रो भान्सामा प्रयोग हुने जति कुरा सबै राष्ट्रिय खाद्य बैंकले क्रमशः ती कुराहरूलाई आवश्यक प्रबन्ध व्यवस्थापन गर्दै हाम्रो घर दैलासम्म ल्याइ पुर्याउँछ। तर पहिलो चरणमा चाहिँ हामीले अन्नबाली, दलहन बाली र तेलहन बालीबाट सुरुवात गरेका छौँ र त्यो खालको कुरोमा अहिले राम्रो रिजल्ट आएको छ। मैले अघिहरूसँग भनिरहँदाखेरि यो राष्ट्रिय खाद्य बैंक चाहिँ हामी सबैको फाइदाको लागि हुने भनेर भन्दाखेरि चाहिँ तपाईँको कृषिमा रोजगारी सृजना गर्नको लागि चाहिँ हामी 77 जिल्लामा 753वटा स्थानीय निकायमा पुग्दाखेरि यसको कति व्यापकता हुन्छ। त्यहाँ चाहिँ तपाईँको प्याकेजिङ गर्ने, प्रशोधन गर्ने, अनि उत्पादन गर्ने, भण्डारण गर्ने, त्यसलाई चाहिँ ढुवानी गर्ने, लोड अनलोड गर्ने, अनि त्यसका चाहिँ विषयगत विज्ञहरूले चाहिँ सिकाउने, बिउ बिजनको चाहिँ काममा लाग्नेदेखि गर्दाखेरि यहाँ लाखौँ मान्छेहरूले रोजगारी सिर्जना गर्न सकिन्छ। उहाँहरूले आजको 10-15 वर्ष पछाडि नेपालको सबभन्दा ठुलो उपभोक्ता र उत्पादकहरू जोडिएको सञ्जाल भएको बैंक राष्ट्रिय खाद्य बैंक हुनेछ र सबभन्दा बढी चाहिँ रोजगारी दिने बैंकको रूपमा राष्ट्रिय खाद्य बैंक हुन्छ। जिडिपीमा योगदान पुर्याउने खालको राष्ट्रिय खाद्य बैंक हुन्छ। त्यसै गरी चाहिँ स्वास्थ्यवर्धक खानेकुराहरू बनाएर खाएर खानुपर्छ है भन्ने खालको कुरामा चाहिँ एउटा अभियानका साथ चाहिँ अहिले हामीले जुन अभियान चालेका छौँ त्यो कुरामा स्थानीय सरकारहरू खुसी हुनुभएको छ। हामीले कतिपय स्कुलहरूमा जाँदाखेरि त्यहाँको चाहिँ स्कुलको चाहिँ व्यवस्थापन समितिको साथीहरू अनि स्कुल परिवारसँग बसेर चाहिँ सरसल्लाह गरेर त्यहाँको रैथाने बालीनालीहरू चाहिँ अब नानी बाबुहरूलाई चाहिँ केटाकेटीहरूलाई खुवाउनुपर्छ है भन्ने खालको कुराको त्यो एउटा चाहिँ वातावरण बनाउँदाखेरि पछिल्लो चरणमा जाँदाखेरि उहाँहरू त एकदम खुसी हुनुभएको छ। केटाकेटीहरू तन्दुरुस्त स्वस्थ रहनुभएको छ, पढाइमा पनि राम्रो भएको छ, उहाँहरूको दिमाग पनि एकदम वृद्धि र विकास भएको छ। यो एकदम राम्रो खालको छ गरिरहनु भएको छ।
जसरी तपाईँहरूले प्रवर्धन गरिरहनु भएको छ, यो अलिकति गाउँ केन्द्रित मात्र भएको छ, सहर केन्द्रित छ कि छैन त?
होइन, यस्तो छ, अहिले हामीले पहिला के छ भने एकैचोटि यो सबै ठाउँमा लिएर जान सक्दैनौँ।
सहरका विद्यालयहरू पनि छन् होइन?
यसको पनि के छ भने अब उत्पादनका कुराहरू तपाईँ हामीलाई थाहा छँदैछ। अब अहिले यसका फेरि समस्याका पाटोमा अहिले हामी चर्चा गर्नेछौँ, यति धेरै समस्या छन्। तर हुँदा हुँदै नि के हो भनेदेखि हामीले अब बिस्तारै त्यो गाउँबाट सहरका विद्यालयहरूमा चाहिँ आएका छौँ। अब केही समय पछाडि आउँदो एक आध वर्षमा हामी सहरका विद्यालयहरूमा जान्छौँ र देखिने गरी परिणाममुखी काम हुने गरी चाहिँ राष्ट्रिय खाद्य बैंकले चाहिँ ती ठाउँहरू गर्छौँ। र अहिले विद्यालयका चाहिँ जो त्यहाँ रहनु सञ्चालन गर्नुभएका चाहिँ सरहरू हुनुहुन्छ, जो चाहिँ अनि त्यहाँबाट प्याप्सन, एनप्याप्सन जस्ता चाहिँ नेसनल प्याप्सन के के नाम गरिएका चाहिँ अर्गनाइजेसनहरू जो हुनुहुन्छ, जो यहाँ चाहिँ विद्यार्थीहरूलाई चाहिँ लिड गर्ने संस्थाहरू लिड गर्ने उहाँहरूसँग चाहिँ हामीले अहिले नीति बनाइरहेछौँ, छलफल गरिरहेछौँ, कुरा गरिरहेछौँ र क्रमशः अब त्यो उहाँहरूलाई पनि दिन सक्ने गरी हामीले पनि उत्पादन गर्छौँ र अनि त्यो कुरालाई यहाँ पनि जोड्छौँ बिस्तारसँग। अहिले मैले भनिरहँदाखेरि के भने राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ यो नेपाल सरकारले गर्नुपर्ने कामको चाहिँ अगुवाई हामीले गरेका छौँ। अहिलेसम्म सरकारले के सहयोग गर्यो त भन्ने खालका जिज्ञासा गुनासा पनि हुन सक्छन्। हजुर
त्यसलाई हामी पछि जोडौँला फेरि होइन, कुराकानीका क्रममा त्यो आइहाल्छ। जस्तो यहाँले अघि भनिरहँदा 2 लाख भन्दा बढी आबद्ध किसानहरू आबद्ध हुनुहुन्छ।
किसानहरू हजुर
जस्तो अहिले कृषकहरूलाई पनि आफूले उत्पादन गरेका कुराहरू मैले अघि पनि भने जस्तो कहाँ लगेर बेच्ने भन्ने त्यो बजारीकरणको जुन समस्या देखिन्छ नि होइन, अब तपाईँहरूको खाद्य ब्याङ्कमा चाहिँ कस्ता कृषकहरू आबद्ध हुन पाउँछन् होइन, त्यसको सीमा अवधि छ कि छैन, के छ?
छ। त्यसो हो, हामी कहाँ चाहिँ होइन, किसानहरू भन्ने बित्तिकै किसानको परिभाषा राज्यले गरेको छ होइन। जो कृषि पेसा कर्ममा लाग्नुभएको छ उहाँहरू किसानहरू हाम्रो सबै चाहिँ हामीसँग सँगसँगै हिँड्न सक्नुहुन्छ। तर हाम्रै लिमिटेसन, हाम्रो बाध्यता के छ भने एकैचोटि सबै ठाउँ हामी जान सक्दैनौँ। हामीले जाने भनेको पहिला कहाँ किसान हुनुहुन्छ किसान खोज्दै पनि जाँदैनौँ। हामीले जाने भनेको स्थानीय सरकारसँग, स्थानीय निकायसँग। अब एउटा स्थानीय निकायका चाहिँ वडाहरू कसैका 16 होलान्, 8 होलान्, कतिवटा हुन्छन्, तिनीहरूसँग क्रमशः एउटा स्थानीय निकाय हुँदै अनि अर्कोसँग गर्दै गर्दै यसरी जाँदाखेरि चाहिँ हामीले अहिले झन्डै झन्डै चाहिँ 200वटा जति स्थानीय निकायहरूसँग हामी केही काम गरिरहेका, केही काम गर्ने वातावरण बनेको छ। त्यहाँभित्र रहेका किसानहरू जो हामीसँग जोडिनु भएका छ मात्रै चाहिँ हामीले चाहिँ त्यो लिने काम गरेका छौँ। अहिले सबै ठाउँमा गएर चाहिँ फेरि हामीले फटाफटी उहाँले जे उत्पादन गर्नुभएको छ त्यो किनी पनि हाल्दैनौँ। अघि मैले के भने हाम्रा उत्पादनहरू सेफुडयुक्त हुनुपर्छ, जो खान योग्य हुनुपर्छ, विषादी र रसायनको मात्रा कम भएको हुनुपर्छ, त्यो खानेकुराले मात्रै हाम्रो शरीरलाई चाहिँ फाइदा गर्छ। त्यस्ता खालका खानेकुराहरू चाहिँ हामी बनाउन भन्न लागेका छौँ र त्यो खालको मापदण्डभित्र रहन सक्ने गर्नुभएको हाम्रा चाहिँ विज्ञहरूले चाहिँ सिकाए अनुसारको काम गर्नुभएको किसानहरूसँग चाहिँ हामी आबद्ध भएका छौँ। त्यसको मोनिटरिङ गर्ने र उहाँहरूलाई चाहिँ अनुदान दिनुपर्छ कि सहयोग दिनुपर्छ कि सपोर्ट गर्नुपर्छ त्यो मिलाउने काम चाहिँ स्थानीय सरकारले गर्ने गरी गरेका छौँ र क्रमशः यो एउटा अभियानको रूपबाट हो। राष्ट्रिय खाद्य बैंक चाहिँ यो किसानहरूको यो कृषि कर्ममा लाग्नुभएका, के यो किसानको काममा थाल्नुभएका संस्थाहरूको चाहिँ छाता संस्थाको रूपबाट यसलाई विकास गराउने गरी हामीले लिएर गएका छौँ। हामी धेरै हतारिएका पनि छैनौँ, हामी धेरै आत्तिएका पनि छैनौँ। हामी क्रमशः यो खालको कुरा गर्दै भोलिका दिनमा 77 जिल्लामा पुग्ने गरी वातावरण बनाउँदैछौँ। क्रमशः जान्छ र अब केही समय त लाग्ने नै भयो।
अहिले कतिवटा जिल्लामा छ तपाईँहरूको चाहिँ?
हामी 22वटा जिल्लामा पुगेका छौँ, 22वटा जिल्लामा पुगेका छौँ।
22वटा जिल्लामा।
झन्डै 200वटा पालिकाहरूमा अथवा स्थानीय सरकारहरूसँग चाहिँ हाम्रो समन्वय र सम्पर्क भइरहेछ। अनि अब क्रमशः यसलाई बढाउँदै लिएर जान्छौँ र अब हजुरहरूको जस्तो यस्तो लोकप्रिय मिडियाबाट चाहिँ राष्ट्रिय खाद्य बैंक यस्तो काम गर्नको लागि चाहिँ कृषि कर्ममा जुट्ने अहिलेसम्म रहेको अब ठुलो विषयगत विज्ञहरूको टिमसहित यो तपाईँको चाहिँ अन्नबाली र कृषि विषयहरूमा अथवा खाद्यान्न र कृषिसँग सम्बन्धित काम गर्ने गरी चाहिँ खुलेको अहिलेसम्म रहेको एकमात्र अर्गनाइजेसन हो र यसले चाहिँ अब भोलिका दिनहरूमा देखिने गरी परिणाममुखी काम गर्ने गरी चाहिँ उत्पादनदेखि बजारसम्म तपाईँको उत्पादन गर्ने, भण्डारण गर्ने, प्रशोधन गर्ने, प्याकेजिङ गर्ने र बजारीकरण गर्ने गरी हामीले अहिले लुज ब्रान्डबाट चाहिँ राष्ट्रिय खाद्य बैंकका उत्पादनहरूलाई चाहिँ लोकन्थलीबाट चाहिँ हामीले अहिले भ्यालीभित्र चाहिँ त्यसलाई जोडिरहेका छौँ र यहाँ ल्याइरहेका छौँ। अब भोलिका दिनहरूमा यसलाई हामी अलि विस्तार पनि गर्दै जान्छौँ र यसको हाम्रो आफ्नै ब्रान्डिङ पनि गर्छौँ, किनभने ब्रान्डिङ गरेर बजारमा दिनलाई चाहिँ व्यापक रूपमा उत्पादन पनि गर्न सक्नु पर्यो। अब यो एकपटक उत्पादन हुन्छ जोड्नु पर्यो, अनि त्यो फेरि उत्पादित वस्तुहरूलाई सुरक्षित भण्डारण पनि गर्नु पर्यो।
धेरैभन्दा धेरै कृषकहरूलाई जोड्नु पर्यो त्यसमा। त्यो पनि समस्या छ एउटा।
समस्या छ। कतिपय यस्ता वस्तुहरू छन् जो ल्याएर राखेको केही समय पछाडि बिग्रिन्छन् अनि बिग्रेका खानेकुराहरू खुवाउनु पनि भएन। अब तर के हो भने हामी अहिले चाहिँ यो खानेकुराहरूमा चाहिँ कस्तो छौँ भने पोलिस गरिएका चामलहरू जो चाहिँ बाहिर हेर्दाखेरि लेप लगाइएका देख्दा अत्यन्त राम्रो भएका खाँदाखेरि स्वास्थ्यलाई घाटा पर्ने खालका कुराहरूमा चाहिँ हामी अत्यन्त खुसी हुन्छौँ। जो चाहिँ तपाईँको भातको सिताहरू चामलका कुरा गर्दा नजोडिने खालको, एकदम काँटा चम्चाले खाँदाखेरि फर्र फुक्ने खालको त्यो चाहिँ राम्रो भन्छौँ, तर त्यो चाहिँ हाम्रो स्वास्थ्यको लागि फाइदाजनक छैन, किनभने त्यो पोलिस गरिएका चामलहरू, पोलिस नगरिएका चामलहरू खानुपर्छ भन्छ।
हामीले खोज्ने नै त्यही हो फेरि होइन।
त्यो चाहिँ किनभने डल्ला पर्छ अनि चाँडै चिल्साहरू लाग्छ, घुनहरू लाग्छ। यसको मतलब चिल्सा घुन खानुपर्छ भन्ने होइन, त्यो तीबाट उत्पादन हुन सक्ने खालको चाहिँ गुण भएको भयो भने त्यो चाहिँ हाम्रो स्वास्थ्यलाई बचाउन योग्य छ है भनेर चाहिँ त्यसलाई सुरक्षित भण्डारणका प्रयत्नहरू, प्रयासहरू अहिले वैज्ञानिकरण गर्न सकिने कुराहरू यी आफ्नो ठाउँमा छन्। अब यसै गरी जाँदाखेरि हामीले चाहिँ राष्ट्रिय खाद्य बैंकले अलि पछि परिकल्पना गरेको कुरो चाहिँ के हो भने यो कृषि उद्योगलाई चाहिँ जोडेर लिएर जानुपर्छ, कृषिलाई औद्योगिकरण गरेर लिएर जानुपर्छ। जस्तो भनाइको आशय के हो भने तपाईँको अहिले पनि 2 अरबभन्दा बढीको गुन्द्रुक चाहिँ भाटभटेनी जस्ता चाहिँ सुपर मार्केटहरूमा चाइनाबाट ल्याएर बेच्ने गरिन्छ, जो हाम्रो नेपाल सरकारको तथ्याङ्कले बताउँछ हो। अब त्यस्ता ठाउँहरूमा हामी स्वदेशभित्रकै गुन्द्रुकहरू बेच्ने खालको वातावरण किन नबनाउने? त्यहाँ मात्र होइन, त्योभन्दा पछि बाहिर पठाउने खालको परिस्थिति किन नगर्ने? त्यसलाई चाहिँ साना उद्योगहरू, घरेलु उद्योगहरू, कुटीर उद्योगहरू, त्यस्ता खालको कुरा स्थानीय तहमा किन नलगाउने? अनि स्थानीय तहमा चाहिँ त्यो उत्पादन गरेर चाहिँ त्यो बनाउन सकियो भने एउटा गाउँ, दुईवटा गाउँ, 10वटा गाउँ, 20वटा गाउँ गर्दै गयो भने त केही गाह्रै छैन, यो सहजतापूर्वक आउन सक्छ, नलागेर मात्रै हो। त्यसको चाहिँ अभिभावकत्व लिने खाल चाहिँ राष्ट्रिय खाद्य बैंकले गर्छ र त्यो हामी जानुपर्छ भनेर हाम्रा साना एकदम तल्लो लेभलदेखिका योजनाहरू माथिल्लो लेभलसम्म पुग्ने गरी तपाईँका राष्ट्रिय योजनाका साथीहरू, पूर्व गभर्नरहरूदेखि लिएर चाहिँ एकदम तल्लो किसान लेभलको साथीहरू समेत हामी आफआफ्नो ठाउँमा आफआफ्नो जिम्मेवारीलाई पुरा गर्ने गरी लागेका छौँ। यसको परिणाम रिजल्ट आउनको लागि अझै पनि केही समय लाग्छ। अहिले भर्खर हामी 4 वर्षको शैशवकालमा छौँ, तर पनि अहिले यो सानो अवस्थामै पनि हामीले चाहिँ इन्टरनेसनल फुड बैंक भनेर चाहिँ जो बेलायतमा रहेको संस्थासँग हामीले सहकार्य गर्ने वातावरण बनाएका छौँ र कानुन त हाम्रा देशबाट चाहिँ उत्पादन भएर पठाउन सक्ने वस्तुहरू त्यहाँ पठाउँछौँ र त्यहाँबाट ल्याउन सक्ने खाले कुराहरू पनि यहाँ ल्याएर हामीले चाहिँ सुपथ मूल्यमा चाहिँ खुवाउन सक्ने गरी राज्यलाई सपोर्ट हुने गरी अब अहिले चाहिँ 6 खर्बभन्दा बढी कृषि उपजहरू किन्नको लागि चाहिँ नेपालबाट चाहिँ बाहिर पैसाहरू गएको जो नेपाल सरकारको तथ्याङ्कले बताएको छ, खुल्ला बोर्डर बाहेक। अब यत्रो खुल्ला बोर्डरबाट कति आउजाउ हुन्छ थाहा छैन, तर त्यो अहिले 6 खर्बलाई चाहिँ बिस्तारो रोक्दै थोरै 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 गर्दै गर्दै 1 खर्ब 2 खर्ब गर्दै चाहिँ हामीले बाहिर जाने सामानहरू, किन्नुपर्ने सामानहरूलाई चाहिँ भित्र गर्न सकियो भने पनि त देशलाई कृषिमा आत्मनिर्भरतर्फ उन्मुख गराउनको लागि चाहिँ हाम्रो राम्रो पहल हुनेछ र यो अभियानका रूपबाट चाहिँ राष्ट्रिय खाद्य बैंक अगाडि बढिराखेको छ र बढिरहन्छ।
भनेपछि राष्ट्रिय खाद्य बैंक अब अन्तर्राष्ट्रिय स्तरमा पनि पुग्ने सम्भावना देखिन्छ, पुगिसक्यो।
पुगिसकेको छ, तर पुगिसकेको छ। अहिले हामीले चाहिँ यहाँ केही केही कुराहरू पठाइसकेका छैनौँ, किनभने अहिले हाम्रा उत्पादनहरू यति धेरै यहीँ भित्रै भएका पनि स्वास्थ्यकर छैनन्। अब त्यो चाहिँ परिमाणीकरण गर्दाखेरि, मापन गर्दाखेरि, मापन गर्ने हामीसँग निकाय पनि यहाँ छैन, बाहिर पठाउनु पर्ने छ, धेरै खालका झमेलाहरू छन्। अब नेपाल सरकारले यी खालका कुराको धेरै सहजता गरोस् भन्ने हामी चाहन्छौँ र त्यो खालको सल्लाह सुझाव पनि दिएका छौँ। यी सबै खालका कुरा गर्दा गर्दै पनि हाम्रो चाहिँ त्यो अब विषाक्त खानेकुराहरू त बाहिर कसैले पनि लानुहुन्न, कसैले पनि खानुहुन्न, क्वारेन्टाइनमा गएर फर्किने खालको परिस्थिति नबनोस् भनेर चाहिँ हामीले त्यो खालको आन्तरिक तयारी गरेका छौँ र केही समय पछाडि हाम्रा खानेकुराहरू राष्ट्रिय खाद्य बैंकका ब्रान्डिङ वस्तुहरू चाहिँ विदेशमा पनि, विदेशका पनि धेरै देशहरूमा एकचोटि जाने गरी चाहिँ हामीले आन्तरिक तयारी गरिरहेका छौँ।
जुन उद्देश्य लिएर राष्ट्रिय खाद्य बैंक स्थापना गर्नुभयो तपाईँहरूले, लगभग 4 वर्ष पुरा भइसकेको छ होइन?
हजुर,
अब जुन उद्देश्य लिएर यहाँहरू अगाडि बढिरहनु भएको छ, अहिलेको यो समस्याहरू धेरै छ हामीले देख्दाखेरि, अझ कृषिमा धेरै नै समस्याहरू छन् हाम्रो जस्तो राष्ट्रमा होइन?
धेरै छ, धेरै हो,
अब अहिले पहाडका जग्गाहरू सबै बाँझा छन् होइन, तराईका चक्लाबन्दी छन् सबै होइन, खण्डीकृत छन् होइन?
खण्डीकृत छन्, खण्डीकृत छन्।
अब यसलाई चाहिँ हामीले उत्पादन कहाँ गर्ने, हामीले जग्गा खोज्नुपर्ने अवस्था अब त्यो आइसकेको छ। त्यस्तो अवस्थामा यहाँहरू जुन उद्देश्य लिएर हिँड्नु भएको छ नि, यो यस्तो कतिको सम्भावना देख्नुहुन्छ, के छ?
यति धेरै सम्भावना छ, यो यति धेरै चाहिँ यो कृषिभित्र हेर्ने हो भनेदेखि यहाँ त तपाईँको पैसै पैसा छ, यहाँ स्रोतै स्रोत छ, यहाँ सम्भावनै सम्भावना छ। यति राम्रो खालको चाहिँ यो नेपालभित्रको अवस्थामा हेर्नुहुन्छ भने प्रत्येक 2 घन्टाको फरकमा जानुहोस्, हावापानी फरक फरक खालको छ। तपाईँले भन्नै पर्दैन कि हामीले दुईवटा मात्रै जिल्लाको स्याम्पल लिने हो भने तपाईँको सुनसरीको कुरा गर्नुहुन्छ भनेदेखि तल इनरुवादेखि लिएर चाहिँ माथि उसम्म भेडेटारसम्म जाँदाखेरिको अवस्थामा कति हावापानी, 3 प्रकारको हावापानी त्यहीँ भेटिन्छ। भक्तपुर जिल्लाको कुरा गर्नुहुन्छ भने लोकन्थलीदेखि नगरकोटसम्म जाँदाखेरि फरक खालको 3 प्रकारकै हावापानी पाइन्छ। यस्ता धेरै ठाउँमा छ। यी फरक हावापानीमा बनेका वस्तुहरू फरक स्वादका, फरक मूल्यका, फरक उत्पादनसँग जोडिने खाले कुराहरू हुन्छन्। अब यो सम्भावना, यो स्रोतलाई चाहिँ स्थानीय सरकारले अहिले पछिल्लो चरणमा आफ्नो ठाउँमा धेरै राम्रा खालका योजनाहरू बनाएर गर्नुभएको छ। कतिपय ठाउँहरूमा हेर्न लायक र गर्न लायक कामहरू गर्नुभएको छ। तर अब सङ्घीय सरकारले यसको बारेमा खासै अहिले योजना बनाएको जस्तो देखिँदैन। अस्ति मात्रै हामीले सुन्यौँ कि त्यहाँ मन्त्रीज्यू, कृषि मन्त्रीज्यू आइसकेपछि उहाँले भन्दै हुनुहुन्थ्यो अहिलेसम्म कति अनुदान गयो, कहाँ गयो, त्यसको अत्तपत्तो लेखाजोखा केही छैन भनेर भन्दै हुनुहुन्थ्यो।
छैन।
अब राज्यका माथिल्ला निकायहरूमा यस्तो गैर जिम्मेवारीपूर्वकको वातावरण बन्दो रहेछ भने, अनि अस्ति एउटा चाहिँ म किसानहरूको कार्यक्रममा गएको थिएँ, त्यो किसानहरूको कार्यक्रममा चाहिँ त्यहाँ साथीहरूले कुरा उठाइराख्नु भएको थियो। उहाँहरू भन्दै हुनुहुन्थ्यो किसानहरूले पाउनुपर्ने अनुदान चाहिँ नेपालको सबभन्दा ठुलो उद्यमी व्यवसायीहरू जो चाहिँ स्रोतै आफूपट्टि फर्काउन सक्ने, माटो ब्रान्डबाट बनाउनु भएको चाहिँ पवन कुमार गोयलजीहरू जस्तो मान्छेहरूको चाहिँ पचासौँ अरबको चाहिँ उहाँहरूका चाहिँ त्यो उस अनुदानको रूपबाट गइरहेका कुराहरू यस्ता छन् भनेर उहाँहरूले सुनाउँदै हुनुहुन्थ्यो। त्यो तथ्य के हो उहाँहरूले जान्नुहोला। अब यसले गर्दा के हो भने मैले भन्न खोजेको सङ्घीय सरकारले पनि यस्ता खालका कुराहरूमा चाहिँ दुरुत्साहन गर्नुपर्छ। भन्नुको मतलब चाहिँ त्यो उद्यमी व्यवसायी ठुला खालका मान्छे त्यो स्रोत र साधन र पोलिसी नै आफूलाई खालका मान्छेको मात्रै सधैँ चाकरी गरेर पूजा गरेर उहाँहरूलाई मात्रै दिएर हुँदैन। अब किसानहरू कहाँ पुग्ने गरी कार्यक्रम बनाउनु पर्यो।
भन्ने बेलामा हामीले भाषणमा सुनिरहन्छौँ उत्पादनमूलक होइन क्षेत्रमा चाहिँ लगानी बढाऊ भन्ने, तर
सुनिरहेको छौँ लगानी गर्ने भनेर। अब उत्पादनमूलक क्षेत्र भनेको त पवन गोल्यानलाई पैसा दिएर हुँदैन होला कि के हो, त्यो उहाँहरू जान्नुहुन्छ। त्यसमा मेरो कुनै आपत्ति होइन, कुनै दुःख होइन, गुनासो होइन। तर के हो भनेदेखि त्यो स्रोत र साधनलाई चाहिँ नीतिमा पोलिसीमा खेल्ने मान्छेहरूलाई मात्रै दिएर हुँदैन। भन्नुको मतलब जुन पार्टीको चाहिँ त्यहाँ नेतृत्वमा रहनुहुन्छ उहाँहरूका हुक्के गुन्टे हनुमान झोले यिनीहरूलाई मात्रै पैसा बाँडेर कृषि उँभो लाग्दैन। त्यसको परिणाम हो रहेछ भन्ने खालको कुरो त अस्ति मन्त्रीज्यूले भनेको कुरा पनि बुझियो, किनभने काहीँ रेकर्डै छैन, अरबौँ रुपियाँ पैसा चाहिँ यसरी गएको छ अनुदानको रूपमा, तर त्यो कहाँ गयो केही पनि छैन भनेर भन्नुको पछाडिको कारण त के हो भनेर उहाँहरूले उजागर गरिदिनु भएको छ। मेरो भनाइको आशय के हो भने अब कृषिमा लगानी गर्ने हो भने उत्पादित वस्तुहरूमा लगानी गरौँ र त्यो स्थानीय निकाय मार्फत गरौँ। कुन वडामा के फल्छ, त्यहाँ कुन समूहले कति फलाउँछ, त्यो खालको कुरा त स्थानीय सरकारलाई थाहा हुन्छ नि त। अनि स्थानीय सरकारलाई दिइसकेपछि चाहिँ त्यो स्थानीय सरकारसँग प्लानिङ गर्दाखेरि चाहिँ त्यहाँ किसानहरूलाई चाहिँ यति मलको लागि चाहिँ प्राङ्गारिक मल बनाउनको लागि, जस्तो प्राङ्गारिक मल बनाउन हामीले धेरै ठाउँमा सिकाएका छौँ, त्यो कुनै ठुलो खर्च लाग्दैन, सानो एमाउन्टले पनि ठुलो उपलब्धि हुनसक्छ। त्यस्ता खालको कुराहरूमा गर्नु पनि भएको छ र अझ त्यसलाई विस्तार गरेर जाने खालको कुरा गर्दै गइसकेपछि के हुन्छ भने तपाईँको अब हामीले त यति धेरै माटो पनि बिगारेका छौँ, वातावरण पनि बिगारेका छौँ, अब इकोसिस्टमलाई पनि बिगारेका छौँ र यो खालको चाहिँ अहिले यति धेरै चाहिँ अब समस्याहरू पनि हामीले भोगिरहेका छौँ। अब हामीले गर्ने भनेको के हो भने खानेकुराहरू पनि स्वास्थ्यवर्धक बनाऊँ, माटोलाई पनि राम्रो बनाऊँ अनि वातावरणको पनि संरक्षण गरौँ र ती उत्पादित वस्तुहरूलाई हामी बाहिर पनि पठाउँ। जस्तो डलरमा बेच्ने बित्तिकै ती वस्तुको मूल्य त राम्रो आउने भयो, त्यो मूल्य आउनु हुँदा त किसानले पनि पाउने हो, राज्यले पनि पाउने हो, लगानीकर्ताले पनि पाउने हो, सबैजना मान्छेलाई फाइदा हुने खालको काममा हामी किन नलाग्ने? त्यसको लागि चाहिँ अलिकति मात्रै नेपाल सरकारले चाहिँ सहयोग गरिदियो भनेदेखि हुन्छ भन्ने खालको हाम्रो भनाइ हो। र
जस्तो तपाईँले सङ्घ प्रदेशले चाहिँ अलिकति त्यति चासो नदिएको भन्ने कुराहरू गरिरहँदा प्रदेश र स्थानीय तहको चाहिँ कस्तो छ समन्वय तपाईँहरूसँगको?
प्रदेशको त कामै छैन होइन, स्थानीय तहको त राम्रो छ अहिलेसम्म जहाँ हामी गएका छौँ। यो प्रदेश भन्नेको त उयो त्यस्तो धेरै काम देखिएको पनि छैन, यो बिचको चाहिँ एउटा बिचौलियाको काम गरेको जस्तो देखिन्छ, त्यो आवश्यक पनि छैन। साँच्चै भन्ने हो भने यो प्रदेश भन्ने चाहिँ यो कुनै पनि ठाउँमा यो राज्यलाई भारभन्दा बाहेक केही होइन भन्ने खालको हाम्रो पनि बुझाइ छ। तर कृषिमा पनि त्यस्तो आएको छैन। कुनै एउटा पार्टीको मन्त्री हुन्छ, उसले लगेर काराकुरको आफ्नो गाउँभरि हाल्छ, एउटा ऊ गर्छ, अर्काले अर्को ठाउँमा लगेर गर्ने हो। तीभित्र अब त्यो जसले गर्दाखेरि राज्यको त्यो पैसा लगानी गरे बापत के पायो त राज्यले भनेर चाहिँ हेर्ने खालका कुरामा काहीँ पनि उपलब्धिमूलक नहुने खालको काम चाहिँ प्रदेशबाट चाहिँ भएको देखिन्छ, बुझेको छौँ र देखेका छौँ। अब यो कुराले अन्यथा कतिपय साथीहरूको चित्त दुख्ला, मन दुख्ला, तर त्यो कुरालाई उहाँहरूले आफ्नो ठाउँबाट अलिक गहिरेर बुझेर हेर्दाखेरि र अथवा त्यहाँको प्लानिङ गर्ने पोलिसी बनाउने साथीहरूले गर्दाखेरि हुन्छ। म धेरै ठाउँका कुराहरूमा जस्तो हाम्रो झापाको गौरादहमा पहिला हामीले पाइलट प्रोजेक्टको रूपमा सानो फेज आउट एउटा कार्यक्रम सुरु गरेका थियौँ। त्यहाँ जाँदाखेरि त्यहाँको प्रदेशसँग पनि बसेर कुरा गरेँ। बर्दियाको गुलेरियामा चाहिँ हाम्रो पाइलट प्रोजेक्टको रूपमाबाट त्यहाँ हामीले चाहिँ अध्ययन गरेका थियौँ। त्यहाँ जाँदा त्यहाँको प्रदेश सरकारसँग बसेँ। अरू ठाउँमा पनि धेरै ठाउँमा हेर्दाखेरि र अहिले पनि सूक्ष्म ढङ्गले हामीले के कृषिभित्र नेपाल सरकारले अहिलेसम्म ल्याइएका बजेटहरू अनि त्यहाँ गरिएका कामहरू अनि त्यसप्रति नेपाल सरकारको चाहिँ दायित्व, जिम्मेवारी, जवाफदेहिताका कुराहरू सबै हेर्दाखेरि अहिले पछिल्लो चरणमा अलिअलि केही गरौँ भन्ने खालको कुरा आएको छ। तर त्यो भनेको चाहिँ नीति कार्यक्रममा भन्न मात्रै आएको छ, कानुन त आएको छैन। जस्तो कृषि ऐन आजका मितिसम्म बनेको छैन। कृषि ऐन नबनिकन चाहिँ त्योभन्दा तलका नियमावलीका कानुनहरू बन्न त बाँकी नै छन्। अब कुनै एउटा प्रधानमन्त्रीलाई वा एउटा योजनामा आउँदाखेरि यो पारिदिउँ ऊ गरिदिउँ भनेर अलिअलि केही कामहरू भएका छन्, तर ती स्थायित्व हुँदैनन्, दीर्घकालीन हुँदैनन् र ती खालका कुराले देशलाई चाहिँ धान्ने गरी सकिँदैन। जस्तो भोलि कुनै पनि डिजास्टर भयो, भोकमारी रह्यो वा विदेशमा लडाइँ भयो, केही भयो भने नेपाली जनताहरूलाई कसरी बचाउँछु भन्ने के छ त अहिलेसम्म नेपाल सरकारको, प्रदेश सरकारको उहाँहरूको योजना के छ भनेर माग्ने भने केही पनि छैन। जस्तो तपाईँको हिजो तपाईँ हामीले देखेकै हो, युक्रेन र रसियाको लडाइँ भयो, त्यो हाम्रो कुनै सम्बन्ध भएको देश होइन, दूरीको हिसाबले नि कहाँ हो कहाँ भएको देश, तर ती दुईवटा देशसँग लडाइँ पर्दाखेरि या तपाईँको र मेरो भान्सामा चाहिँ त्यसले असर गर्यो।
असर गर्यो,
अनि यस्ता खालका कुराहरूमा नेपाल सरकार जवाफदेही हुनुपर्ने होइन त। यस्तो काम गर्छौँ भनेर हामी जस्तो चाहिँ हाम्रो नानी बाबुहरूले खाने घाँस काटेर उबारेर अलिकति पैसा जम्मा गरेर चाहिँ काम गर्न लागिरहेका अर्गनाइजेसनहरूसँग मिलेर वा यी संस्थाहरूसँग चाहिँ बसेर काम गर्न अथवा यिनीहरूलाई चाहिँ यसरी अगाडि बढाउँ भनेर वा कानुन त हामीले केही पनि दिनु पर्दैन, तपाईँलाई कानुन त काम गर्ने खालको संरक्षण गरिदिने मात्रै हो भने पनि हामी अहिलेको भन्दा हजार गुणा फड्को मारेर काम गर्न सकिन्छ।
वातावरण बनाइदिनु पर्यो।
वातावरण बनाइदिए हुन्छ, तर त्यो वातावरण बनेको छैन। अनि वातावरण बनिन्छ कस्तो भने त्यो बिचौलियाको लागि बनाइन्छ, त्यो वातावरण चाहिँ आफ्ना हुट्के गुन्डे कार्यकर्ताको लागि बनाइन्छ, अनि कृषिका नामबाट त्यो पैसा लगिन्छ, अनि प्रधानमन्त्री कोष भनेर राखिन्छ, राष्ट्रपतिको के के कोष भनेर चाहिँ ती आफ्ना झोलेहरूलाई चाहिँ बाँड्ने खालको कामबाट चाहिँ बन्द गर्नुपर्छ। यो राज्यको सम्पत्ति हो र त्यो कृषिमा गएको भने कृषिकै काममा परिणाममुखी जो चाहिँ रिजल्ट आउने गरी चाहिँ काम गरिदिए हुन्थ्यो भन्ने हामी के कृषि पेसामा लागिरहेका र यो कृषि अभियन्ताको रूपमा चाहिँ हामीले काम गरिरहँदाखेरि देखेका भएका र थाहा भएका कुराहरू अलिकति गुनासा, जिज्ञासा, चित्त दुखाइ सबै खालका कुराहरू पनि नेपाल सरकारप्रति चाहिँ हाम्रा छन्।
एउटा त अब तपाईँहरू चाहिँ विशेष गरेर खाद्यान्न कृषिमा आधारित भएर काम गरिरहँदाखेरि यो खाद्यान्न चाहिँ अलिकति रिस्कको काम होइन, एकदम रिस्कको काम भनेर भनिन्छ।
एकदमै
यसरी अघि बढिरहँदाखेरि जस्तो राज्यको पक्षबाट चाहिँ अरू केही पनि हामीलाई चाहिएन होइन, तर अलिकति नीतिगत सुधार होइन, वातावरण, काम गर्ने वातावरण मात्रै बनाइदिए पुग्छ भनेर भनिरहँदाखेरि अब समस्याहरू त धेरै आयो होला नि होइन, तपाईँहरू लामो समयदेखि हुनुहुन्छ, अब यो खाद्य बैंक नै भएको 4 वर्ष भयो होइन, यो 4 वर्षको अवधिमा चाहिँ तपाईँहरूले भोगेका समस्याहरू के के रहेछन्, के के देख्नुभयो खासमा चाहिँ?
पुग्छ भयो हजुर। स्थापना अब समस्या यति धेरै छन्, यो समस्याको पोको खोल्ने हो भने यो कोठाभरि छरपट्ट पारे पनि सकिँदैन। तर म प्रतिनिधिमूलक एउटा दुईवटा मात्रै हजुरको मिडिया मार्फत जानकारी गराउन चाहेँ। जस्तो हामीले चाहिँ गरेका काममा बर्दिया र झापामा अघि नै मैले भन्यो, हामीले साना चाहिँ त्यहाँ पाइलट प्रोजेक्टको रूपमा हाम्रा विषयगत विज्ञहरूले अध्ययन गर्नको लागि चाहिँ हामीले जग्गाहरू भाडामा ल्यायौँ। जग्गा भाडा लिँदाखेरि चाहिँ जग्गा भाडा जग्गा धनीलाई तिर्ने गरी एक बिघाको चाहिँ 25,000 एक वर्षको भाडा तिर्ने गरी ल्यायौँ। त्यो भाडा तिरेपछि चाहिँ त्यहाँको स्थानीय सरकारसँग चाहिँ हामीले एग्रिमेन्ट गर्न त जानु पर्यो। स्थानीय सरकार कहाँ जाँदाखेरि 13% पैसा चाहिँ पहिला उहाँलाई बुझाउनु पर्यो। हजुरको जग्गा छ, हजुरको एक बिघा जग्गालाई चाहिँ हामीले 25,000 दिने भयौँ, त्यसको 13% चाहिँ स्थानीय सरकारलाई लगेर त्यहाँ जिम्मा लाउनु पर्यो। त्यो नभइकन उहाँहरूले चाहिँ सही गरिदिनु भएन, त्यो पनि जिम्मा लगायौँ। त्योभन्दा पछाडि हामी पब्लिक लिमिटेड कम्पनी हो, पहिला बानेश्वरमा थियौँ, अहिले जडीबुटीमा छौँ। बानेश्वरको चाहिँ कर कार्यालयमा हामी जाँदाखेरि चाहिँ त्यहाँ 10% चाहियो भनेर चाहिँ 10% चाहिँ उहाँहरूले जग्गा बहाल कर टिडिएस मार्फत भनेर 10% उहाँहरूले लिइदिनुहुन्छ। 23% चाहिँ हाम्रो पैसा पहिल्यै सुरुमा गइसक्यो। अब त्यो 23% हाम्रो अहिलेसम्म आम्दानी भएको छैन। अब त्यो हिजो त जग्गा भाडामा लिएर गर्दैखेरि सुरुमा त्यस्तो खालको कुरो भइसकेपछि अब भोलि कमाइएला, कमाएर अलिकति प्रफिट लियो भने प्रफिटको 25% गर्दाखेरि त फेरि ट्याक्स तिर्नु पऱ्यो, गर्दाखेरि 50%को हाराहारीमा चाहिँ राज्यलाई पैसा तिरेर एउटा पनि उपलब्धि केही नहुने गरी, सहुलियत र सुविधा केही नपाउने गरी माटो खनेर पैसा कमाउनु को जान्छ, को मूर्ख छ कि यो दुनियाँमा?
फेरि ट्याक्स दिनु पर्यो।
अनि त्यसैले गर्दाखेरि यो नेपालभित्रको कृषि पेसा अगाडि बढेको छैन। यो हाम्रो नेतृत्वले थाहा नपाएको पनि होइन, यो नेतृत्वलाई थाहा पनि छ, थापै थापै बुझ पचाइएको हो। अझ मैले तपाईँहरूसँग अलिकति छोटो रूपमा भन्नुपर्दा के हो भने यो कृषिभित्र यस्तो एउटा जब्बर गिरोहहरूको टिम छ, जो चाहिँ यो चाहिँ यहाँ त्यो गिरोहले केही पनि काम गर्न यहाँ कर्मचारीलाई वा नेतालाई प्रभाव वा दबावमा राखेर राम्रा कामहरू गर्न दिँदैन। त्यसै अन्तर्गतको यो पनि एउटा रिजल्ट हो, नम्बर 1। नम्बर 2 मा अर्को खालको म तपाईँलाई भनौँ, माछा पाल्ने किसान साथीहरू हुनुहुन्छ। माछा पाल्ने किसान साथीहरूलाई चाहिँ कृषि मिटर दिएको छ। त्यो कृषि मिटर चाहिँ तपाईँको कसरी दिइन्छ भनेदेखि कृषिमा सहुलियत दिने, अनुदान दिने भनेर नीतिमा सबै खालका कुरा उल्लेख भएको छ। तर त्यहाँ बुझाउन जाँदाखेरि चाहिँ कस्तो रहन्छ भने त्यो एउटा उद्योगले, सिमेन्टी उद्योग सञ्चालन गर्नेले तिर्नुपर्ने पैसा र माछा पालन उद्योगले व्यवसायले तिर्नुपर्ने पैसा एउटै हुन्छ। अनि के त्यो समान, त्यो चाहिँ समानुपातिक भयो त, सहभागितामूलक भयो त, कृषिलाई अनुदान गरेको भयो त? त्यस्तो खालको कुराले गर्दाखेरि 2 रुपियाँ 50 पैसा दिने भनेर लेखिएको भए पनि पैसा लिने बेलामा अझै विद्युत प्राधिकरणले चाहिँ त्यसरी लिइरहेको छ भनेपछि अनि त्यहाँबाट को मान्छे चाहिँ त्यो माछा पाल्नको लागि चाहिँ त्यत्रो महँगो पैसा तिरेर पोखरीमा पानी हाल्न पाल्छ त? पाल्दैन नि, छोडेर हिँड्छ। अर्को खालको कुरो यस्तो छ, मौरी पालक किसानहरूको समस्या भने मौरी उहाँहरूले बनाउनु, आफ्नो पाल्न व्यवसाय गर्नुहुन्छ, त्यो मौरीलाई चराउन लिएर जानुपर्छ। चराउन लिएर जाँदाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ सामुदायिक वनहरू भनिएका हुन्छन्, स्थानीय सरकारहरू भनेका हुन्छन्, त्यो मौरी चराए बापत त्यसले पैसा तिर्नुपर्छ भनेर उहाँहरूले भन्नुहुन्छ, त्यहाँ पनि रकम तिर्नुपर्छ।
त्यहाँ पनि रकम तिर्नु पर्यो।
त्यो मौरी पाल्नु, त्यो मौरीले गर्दा त्यो जङ्गलमा भएका चाहिँ परागसेचनको काम गरिदिनु, त्यो त कति राम्रो कुरा थियो, त्यो त झन् एकदम त्यो प्योर काम गराउनु पर्ने ठाउँमा यस्तो मूर्ख बुद्धि भएका मान्छेहरूको चाहिँ यो देश सञ्चालन गरेका भएर मैले एउटा दुईवटा स्थानीय निकायमा चाहिँ मौरी पालक साथीहरूले गएर त्यहाँ पैसा तिरेको देखेको छु।
ती त खेर जाने चिजहरू हुन्।
अनि उहाँहरूलाई भन्छु, उहाँहरूले चाहिँ हामीले सामुदायिक वन गऱ्यौँ भने, सामुदायिक वन गर्नुमा त मौरी बसेर के बिग्रियो तपाईँहरूको सामुदायिक वनमा नि, त्यो कुनै लिएर जाने पनि होइन, कुनै बोकेर जाने पनि होइन। भनेपछि यस्ता खालका काम गर्दाखेरि भोगाइभित्र भएका धेरै खालका चाहिँ अप्ठ्यारा, असहजता, अब धेरै खालको कुरा त्यहाँ भनिराख्नु परेन। अब तपाईँको बाटो छैन, पानीले बगाउँछ, के गर्छ, यी छँदैछ, यी अर्कै समस्या हो।
ती अर्कै समस्या छन् ती फेरि।
यी भित्र पनि यस्ता खालका जो नदेखिएका कुराहरू हजुर हामीलाई के थाहा छ भने पोस्ट हार्भेस्ट लस भनेर जो हामीले भनिन्छौँ, उत्पादन गरेदेखि चाहिँ उपभोक्तासँग 25% खेर जान्छ त्यो वस्तुहरू, जुनसुकै वस्तु तरकारीहरूभन्दा बाहेक अझ कुहिने कुरो, त्यो 25%लाई मात्रै चाहिँ 10-5% झाऱ्यो भने त 15% त हाम्रो त्यहीँ बचत हुन्छ। त्यो खालको चाहिँ एउटा योजनाबद्ध रूपबाट जाने भने यस्ता खालको कुरा नेपाल सरकारले गरिदिएपछि गरिदियो भने अरू केही पनि उसले गर्नु पर्दैन। त्यो मौरी चराउन सरकार जानु पर्दैन, त्यो हामी जस्ता किसानहरू गएर मौरी चराउँछौँ, तर त्यो वातावरण बनाइदियो भयो नि त। अनि त्यो माटो खन्नको लागि हामी चाहिँ फरुवा कोदाली लिएर कोदालो लिएर चाहिँ खन्न गएका छौँ, त्यसलाई खन्ने वातावरण बनाइदियो भने त अनि त्यो स्थानीय सरकारले म भए के गर्थेँ भने म त्यो स्थानीय सरकारमा थिएँ भने त्यस्ता काम गर्ने मान्छेहरूलाई फुल माला लाएर स्वागत गरेर लु आएर तपाईँहरूले गर्नुहोस् भनेर भन्थेँ। अनि त्यहाँबाट त्यो 15% र 25% र 50% तिराइराख्ने होइन, उहाँहरूलाई यति वर्षसम्म चाहिँ कर छुट दिन्छौँ, यसो गर्छौँ, तपाईँहरूले काम गरेर देखाउनुहोस् भनेर काममा लगाउँथे। भनेपछि यस्तो उल्टो बुद्धि भएका मूर्ख मनुवाहरूको चाहिँ टिमले गर्दाखेरि अहिले धेरै ठाउँमा चाहिँ कामहरू यो कृषि कर्महरूमा चाहिँ पछाडि परिरहेको अवस्था हो। तर कतिपय ठाउँमा स्थानीय सरकारमा रहनुभएका साथीहरू अत्यन्त सहभागी हुनुहुन्छ। उहाँहरूले चाहिँ हाम्रो अफिसमै आएर भेटेर कुराकानी गर्नुभएको छ, लु तपाईँ हामी चाहिँ सहकार्य गरौँ, के गर्न सकिन्छ भनेर भन्नुभएको छ। अब यस्ता खालका धेरै साथीहरू पनि हामीसँग हुनुहुन्छ जसको प्रेरणा, माया र उहाँहरूको सद्भावले गर्दाखेरि अझ हामी यो काम गर्नको लागि उत्साहित छौँ। र हामी पहिल्यै पनि के हो भने राष्ट्रिय खाद्य बैंकभित्रको टिम कुनै लहरमा होइन, कुनै हतारिएर होइन, केही आइहाल्छ र अनुदान पाउँछौँ भनेर होइन, हामी राज्यलाई केही दिन्छौँ भनेर लागेको हुनाले चाहिँ हामी राज्यका असल नागरिक भएको कारणले नेपाल सरकारले गर्नुपर्ने काम हामी प्राइभेट सेक्टरबाट पैसा लगानी गरेर गर्छौँ भनेर आएको हुनाले यो रिजल्टमुखी परिणाममुखी बनाउँछौँ र भोलिका दिनमा नेपाल सरकारको चाहिँ कृषिमा जाने बजेट खाद्य बैंक मार्फत काम हाल्नुपर्छ है भनेर बजेटमा उल्लेख गरिने गरी पारदर्शी ढङ्गले चाहिँ हाम्रा गतिविधिहरूलाई देखाएर लिएर जाने गरी काम गर्छौँ र त्यो हामीले सबभन्दा पहिला स्थानीय निकायसँग, स्थानीय सरकारसँग समन्वय गरेर चाहिँ अगाडि बढिरहेका छौँ।
हस्, धन्यवाद। आज धेरै कृषि क्षेत्रका राम्रा राम्रा कुराहरू पनि भए जहाँसम्म मलाई लाग्छ होइन। धेरैलाई अब यो राष्ट्रिय खाद्य बैंकले के गर्छ, कस्तो काम गर्छ भन्ने कौतूहलता पनि थियो। आज प्रश्न यो कार्यक्रम हेरेपछि धेरैलाई प्रश्न पनि हुन्छ होइन।
हजुर
यहाँले धेरै कृषकहरूलाई जोड्नु भएको छ, एउटा उत्पादनसँग जोड्नु भएको छ होइन। बजार कृषकका सामान सामग्री बारीदेखि बजारसम्म जुन पुर्याउनु भएको छ होइन, यो एउटा ठुलो योगदान हो यो राष्ट्रिय यो चाहिँ खाद्य बैंकको, र यसको सफलताको कामना पनि गर्दछु म होइन, हाम्रो सम्पूर्ण टिमले।
हजुर, धन्यवाद। हजुर,
र आजको कार्यक्रम लगभग सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अप्सराजी, तपाईँ र यो सरोकारवाला टिम जो हामीलाई यहाँ आज आएर यो बोल्ने अवसर दिनुभयो, राष्ट्रिय खाद्य बैंकको बारेमा जानकारी गराउने अवसर दिनुभयो। हाम्रा राष्ट्रिय खाद्य बैंकका साथीहरूलाई मैले चाहिँ असोजको 25 गते हाम्रो वार्षिक साधारण सभा छ, त्यसमा चाहिँ सहभागी हुन र त्योभन्दा अघिल्ला परिस्थितिहरूमा पनि कार्यालयमा सम्पर्क गर्नको लागि हार्दिक अनुरोध गर्दै यो अवसर दिनुभएकोमा यहाँहरूको टिम, तपाईँ र तपाईँको टिमलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते।
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, कार्यक्रम आर्थिक संवादमा आज हामीले विशेष गरेर कृषि क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ र आज हामीसँग कुराकानीका लागि हुनुहुन्थ्यो राष्ट्रिय खाद्य बैंकका अध्यक्ष हुनुहुन्थ्यो शंकरनाथ उप्रेती, र आज हामीले कृषिसँग सम्बन्धित रहेर उहाँसँग धेरैभन्दा धेरै कुराकानी गऱ्यौँ र फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस् त, आजलाई बिदा पाऊँ। नमस्कार।